हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु म आफ्नै हजुरहरूको सुकिता भ्लग्स डेली भ्लग लिएर। अनि हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै रहेको जानकारी गराउँदै साथीहरू। अनि आज चाहिँ म माथि छतमा आएको नि त, छतदेखि नै भिडियो पनि सुरु गरेको। आज चाहिँ टनटनी घाम लागेको छ साथीहरू। अनि म चाहिँ यहाँ सबै अब मेरो के के भयो भनेर हेर्नु आएको अनि देखाउने सुरु। अब काँक्रा चाहिँ यस्तो भएछ, राम्रो भएको छ। अनि यहाँ मैले चाहिँ थाँक्रा लगाइदिएको मेरो पालो। अब यो राम्रो भएपछि त अब थाँक्रा त चाहियो है, अनि त्यही भएर। अनि अब यताको चाहिँ अनि पानी परेर यस्तो छ साथीहरू। अनि यहाँ मैले चाहिँ तलदेखि मलहरू चाहिँ यहाँ सब्जीको पोका बनाउँदै फालिदिएको। अब यहाँ क्यारेट लिएर क्यारेटमा जम्मा गर्ने। अनि लसुन यहाँ यतिको उम्रिरहेछ। अनि साथीहरू यसमा यी यतिको उम्रिरहेछ। अनि यी यताको हालत यस्तो छ। अनि यहाँ चाहिँ अब धनियाँ छरेको नि त, यो अस्ति मैले उगारिराखेको थिएँ, त्यही दिन फेरि राति कत्रो पानी पऱ्यो नि त साथीहरू। अनि त्यही भएर यो चाहिँ खै अब उम्रिन्छ उम्रिँदैन मलाई केही थाहा छैन, तर यस्तरी छ। अनि यहाँ अलिकति उब्रेको लसुन रोपेको थिएँ, यो पनि यस्तो भएको छ नि। यहाँ चाहिँ हेर्नु नि, पानी जमेर मैले यसरी बनाइराखेको छु। अनि यस्तो भएर चाहिँ नि अब अलिअलि उम्रिँदैछ। अनि यहाँ पनि यस्तो भइराखेको छ है मेरो लसुनको हालत चाहिँ यस्तो छ साथीहरू। अनि यहीँ मैले चाहिँ सोप पनि छरिदिएको छु, अब उम्रिन्छ कि उम्रिँदैन, पछि सोप पनि अब खानुहुन्छ नि त भनेर। अनि अब पहाडको मौसम चाहिँ म देखाउँछु। आज चाहिँ एकदम डिल गार्डन गार्डन खालको भएको छ। उता परदेखि नि यस्तरी अनि यस्तो छ नि यहीँ भेरेटार उहाँ माथि कति मजाले भेरेटार देखिरहेको छ यसरी र भेरेटार। अनि यस्तो छ साथीहरू। आजको मौसम चाहिँ एकदम घाम लागेर टनटन छ नि त। यतिखेर 8 बज्न लागेको छ है। म चाहिँ यहाँनिर यहाँ माथि आएको थिएँ हेर्नलाई नि, हेरेको बेलामा अनि गरौँ भनेर। यी यता त घामले केही देख्दिनँ है म त साथीहरू, मेरै छाया मात्रै आइरहेको छ। के हुन्छ, मेरो छोरा कोचिङबाट पनि आइसकेको छ साथीहरू। अनि यस्तो छ हाम्रो धरानको भ्यूहरू। अब यो खासै हाम्रो त अग्लो छैन नि त नि, अग्लो भएको भए त राम्रो देखिन्थ्यो होला। अनि तल तल जङ्गलहरू पनि देखिँदैछ साथीहरू। आज चाहिँ एकदम राम्रो छ है साथीहरू। लु अनि हुनेछ भन्ने चाहिँ मेरो टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला साथीहरू। अनि त्यही नै हो, अब के गर्छु कसो गर्छु त्यो चाहिँ म भिडियोमै सबै राख्ने छु है साथीहरू। साथीहरूमा चाहिँ आज चाहिँ तित्ते बिहेर आलु पकाएको है, एकदम ठुलो कराईमा पकाएको छु, मिठो गरी खानु क्वाम क्वाम भनेर। पाकी पनि सकेको छ साथीहरू। तपाईँहरूलाई चाहिँ यस्तो मनपर्छ कि मन पर्दैन? मलाई चाहिँ तितोहरू चाहिँ मनपर्छ, तर फेरि मेरै प्रेसर चाहिँ लो छ है साथीहरू। अनि यसरी पाकिसक्यो नि, खाना पाकिसक्यो साथीहरू। अनि यहाँ चाहिँ दाल बस्ता आएको साथीहरू। आज चाहिँ किनभने दाल हिजै मैले पकाएको थिएँ नि त, दुई छाक भनेर एक छाकको लागि पकाउँछु नि त, तर राति जसले लास्टमा भात खानुहुन्छ नि उहाँजीले चाहिँ लाउनु भएन रहेछ कि, फ्रिजमा लाउनु भएन रहेछ। अनि म पनि अब हिजो भ्याइनँ, फोनमा बोल्दै थिएँ नि त्यत्तिकै, अनि खाना खानु आउनुभएको थियो, अनि भरे त अनि फ्रिजमै लाउनु भएन रहेछ, दाल चाहिँ बिग्रियो साथीहरू। अनि फेरि पकाउँदैछु है। मेरो चाहिँ यस्तो पो भयो त हौ आज त हौ, बेहालत हालत खराब भयो दुई दुईचोटि दाल पकाउँदा त है। दालको पनि नाश, ग्यासको नि नाश, आफ्नो मेहनत पनि नाश, सबै कुरा नाश भयो है साथीहरू। आज चाहिँ अब के भन्ने, रिसाउनु पनि कोसँग रिसाउने है, अब एक्लै छु, त्यही भएर म हाँसी हाँसी दाल पकाउँदैछु है साथीहरू। थालले सानो एउटा निकाल्ने, थालले एउटा निकाल्ने यस्तो सफा ऊ है नपुछे के पो चिसो नभएको। भिडियो सुरु गरिहालेको। हिजो भिडियो चाहिँ उठाएको छु है हिजो, के अरे चिसो नभएको बुक खोलाउ न, अहिले चिसो देख्दिनँ।
पूर्णिमा।
हिजो सप्तमी पल्लवी छर्ने दिन, त्यसलाई के भन्छ भने के जाति दिन हो भन्ने बेला कहाँ आउँछ र?
मेला लाग्ने दिन।
बराह क्षेत्र मेला लाग्ने चतुर्दशी, बाला चतुर्दशीको दिन भिडियो चाहिँ मैले सुरु गरेँ तर त्यो दिन अनि केही बनाइनँ साथीहरू। अब आज त्यहीँदेखि जोड्दैछु सबै एभ्रीवानलाई फेरि गुड मर्निङ भन्दै फेरि जोड्दैछु नि। आज चाहिँ मेरो छोराछोरीको खाजादेखि सुरु गरेँ साथीहरू। अनि यहाँ यी ब्रेड र अन्डा लान्छ अरे, अनि एउटा कति साह्रो हल्ला पनि गर्नु जाने हो, म त सुनेर वाक्क प्याक्क लाग्छ। त्यही भएर साथीहरू यो तेल चाहिँ अलिक थोरै थोरै हाल्नुपर्ने रहेछ कि, म त सुरुमा चाहिँ नआएर यति धेरै तेल हालेँ नि त, अनि तेलै तेल हुने क्या नि यिनीहरूको उमा। अनि यसरी बिस्तारै पकाउनु पर्ने रहेछ। बुद्धिमाने दुध लानु भन्थ्यो हो रहेछ। अनि साथीहरू आजको यस्तै हो मेरो भिडियो पनि। यी साथीहरू कस्तो यी साथीहरू मैले चाहिँ रेडी बनाइसकेँ है। यिनीहरूको खाजा पनि अब म चाहिँ हाल्नुपर्ने हुन्छ बट्टामा। अनि तिनीहरूलाई भात दिएको एउटा तरकारी नखाने रे, अब दही खान्छ अरे, अब अर्को खाँदैछ। यस्तो छ है साथीहरू। अनि मेरो चाहिँ अब यस्तै यस्तै है भिडियोहरू। साथीहरू मैले चाहिँ आमालाई नुहाइदिएको, खै भिडियो पनि अँध्यारो है अन्दाजमा। अनि अब यहाँ म चाहिँ नङ कपाल काटिदिनु पर्नेछ। यस्तै हो मेरो काम, यता जा उता जा, अनि नुहाएर घाममा निकालिराखेको छु। त्यही नै साथीहरू, खोइ कता हो भिडियो पनि कोही आधी देखिने देखिने छैन घामको उसले।
14 अञ्चलमा कोरी 75 जिल्ला 11 वर्ष।
कोही चाहिँ त्यहाँ गीत गाउँदैछ। अनि अब कपाल पनि के राख्नु है यो उमा भनेर म चाहिँ अब आज चाहिँ आमाको कपाल यसो काटकुट जस्तो आउँछ त्यस्तै म चाहिँ काटिदिन्छु नि त सधैँ जहिले। अब यहाँ यस्तोमा चाहिँ छोटो गर्नु दिने हो, त्यस्तै नै छ है साथीहरू मेरो चाहिँ। अब यो के भन्ने र, अनि म नुहाइदिएँ, कपाल काटिदिएँ नानी जस्तै सिहार। अनि यस्तै छ है मेरो पारा। त्यही नै हो साथीहरू। अनि कैँची पनि मेरो छोरीले कपाल काट्ने सबै बिगारिहालेको छ। अनि म चाहिँ यो कपडा काट्ने कैँचीले नै मुडाइदिएको। अब यो राम्रो, अब घरभित्र बसिराख्नेलाई किन राम्रो चाहियो र है। अनि यस्तै नै हो, कपाल चाहिँ काट्नु पर्ने हुन्छ। अनि अब यो अब सक्ने भइगयो, फेरि कपाल पनि छैन। अनि आमाकै कपाल नभएर मेरो पनि यस्तो छ, छैन कपाल। अनि यसरी नै अनि मेरो चाहिँ दिनहरू यसरी नै बित्छ साथीहरू। दिन होइन, मेरो उमेरै बितिसक्यो भनौँ न। अब अरूलाई स्याहार्दा, अरूको बारेमा सोच्दा सोच्दा मेरो अवस्था यस्तो भइसक्यो। जिन्दगीमा अरूको बारेमा सोच्दै मेरो दिन चाहिँ जाने रहेछ। अब दिन रात वर्षौँ, अब एक दिन होइन दुई दिन होइन नि त, बिरामी स्याहारे पनि वर्षौँ वर्षौँ भन्दैछ। यसरी नै छ साथीहरू। काटी पनि सकेँ अब। यस्तो छ अब। अनि अब आमालाई ननुहाएको पनि अस्ति पानी पऱ्यो त र त, अनि अब चिसो हुन्छ भनेर अब चिसोमा त ननुहाइदिएको नि त, अब गाह्रो हुन्छ नि त। त्यही भएर अहिले घाम लागेको समयमा नुहाइदिएको। अनि साथीहरू के गर्ने अब, देखेपछि माया माया महु भनेको जस्तै अब आँखाले देखेपछि अनि सबैलाई अब गरौँ जस्तै लाग्छ मलाई चाहिँ। अनि त्यही नै हो। अनि अब अरूको बारेमा सोच्दा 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 आफ्नो त के भन्छ फुर्सद, आफ्नो बारेमा त केहीमा पनि फुर्सद छैन, सोचमा केही गर्न नि फुर्सद छैन। यहाँ हेर्नु नि मेरो हालत, अरूको गर्दा मेरो हालत कपाल यस्तो यस्तो झरेर अरूलाई गर्दा गर्दा आफ्नो त बेहालत भइसकेको छ नि साथीहरू। अनि जिन्दगी नै गइसक्यो आधीभन्दा बेसी अरूको गर्दा गर्दै। यस्तै छ साथीहरू, के गर्ने र है। चाहिँ काटिसकेर भेटौँ है। मैले खुट्टाको काटिसकेँ, अब हातको। अनि यता यी यसरी नाच्दैछ।
चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति, तर मलाई
अघि भात खाइसकेको है साथीहरू मेरो देवर चाहिँ। अनि फेरि नाच्नु नि मैला, फेरि नाच्नु त।
कहाँ बस्ने? यहीँ त बारबेटै।
अँ नाच्नु नि फेरि।
किन?
अनि त्यसो गरेर त्यसरी दिन जान्छ कुनैको चाहिँ साथीहरू। यस्तो छ हाम्रो घरमा। मेरो अनि स्याहार्नु पर्ने मान्छेहरू चाहिँ त्यस्तो छ है। म चाहिँ अनि तिनीहरूलाई स्याहार्दा स्याहार्दा आफ्नो बेल्ली बाट हुने रहेछ साथीहरू, आफ्नै बेहालत के गर्ने र है।
घरतिर घरमा बहिनी राजलक्ष्मी।
अनि आमाको चाहिँ यो दाहिने पाटा चाहिँ चल्दैन नि त, हात खुट्टा एक पाटा नै चल्दैन। अनि त्यही हो साथीहरू, नानी जस्तै हो, आमा र नानी उस्ता उस्तै हो। अनि आमा भन्यो, नानीहरू भन्यो, पढाउनु भन्यो, अनि व्यवहार भन्यो, यस्तो नै रहेछ जिन्दगी साथीहरू मेरो चाहिँ। अनि अब सोच्दा सोच्दै आफ्नो सोच्ने समय पनि हुँदैन, अरूको बारेमा सोचेपछि रहेछ आफ्नो सोच्ने त फुर्सदै हुँदैन। त्यही नै साथीहरू, अब चाहिँ आमाको कपाल पनि सुकिसकेको छ, म चाहिँ भित्र आमालाई चाहिँ लगेर जानुपर्ने छ, अनि मात्रै यिनीहरू उठाउँछु।
हरे पारी हरे।
अब आमालाई चाहिँ उठाएर साथीहरू म चाहिँ भित्र लाने अब है। अब तपाईँहरू चाहिँ अब आमालाई अब डुलाएको त खोइ के देखाउनु होला है, देखाउनु त मन लाग्छ नि, तर नि अब एक्लैले चाहिँ अलिक अप्ठ्यारो हुन्छ, तर पनि दुःख सुख त म देखाउने कोसिस गर्छु है त। अनि यसरी हिँडाउनु पर्ने हुन्छ। अनि अब जाडोको सिजन सुरु भइसक्यो नि त, गाह्रो हुन्छ झन् जाडोमा है। अनि यता चाहिँ मैले चियर अघि धोएर यहाँ यसरी लडाइदिइराखेको छु। अनि अब उठाएर म चाहिँ यसैमा आमालाई राख्ने है। आजको मेरो भिडियोवाला चाहिँ यस्तै हो साथीहरू। यो व्हिल चेयरको चाहिँ काम छैन, घाँडो मात्रै हुने रहेछ यो व्हिल चेयर चाहिँ, न बस्ने न गर्ने। अनि त्यही नै हो साथीहरू, मैले आमालाई ल्याइसकेँ। अब सबै देखिएन है, सबै क्लिपहरू देखिएन है, ल्याइसकेँ है यसरी। अनि अब तम्सु मिलाउने चाहिँ भयो, लुगा अर्को नलाउने रे, अब यत्तिकै अहिले त घाम छ साथीहरू, त्यही नै हो। अब चाहिँ हेर्दै गर्नु होला है त। आमालाई यसरी लिएर राखेको छु। अब अर्को कुर्सी पनि लिएर राख्नुपर्ने हुन्छ कि, यो चाहिँ म देखाउँदिनँ साथीहरू। अब हामी चाहिँ खाना पनि खाइसक्यौँ, म दिइसकेँ। अनि अब हालत आफ्नो त हालत भयो भयो, यता पनि हालत बिजोग छ साथीहरू। अनि अब चाहिँ म यताको हालततिर ध्यान दिनु थालेँ। अब यस्तो छ यताको हालत पनि त सबै अब गर्नुपर्ने हुन्छ साथीहरू। अनि त्यही नै हो। अब चाहिँ मेरो भिडियो चाहिँ यहीँ बन्द गर्न चाहन्छु है। अनि हजुरहरूलाई चाहिँ मेरो भिडियो हेरेर के कस्तो लाग्छ लाइक प्रतिक्रिया जनाउनुहोला। अनि मन परेमा like, share, subscribe and comment पनि गर्न नभुल्नुहोला भन्दै हजुरहरूको शुभ दिन, have a nice day भन्दै बाई बाई गाइज।